डङको बारी आएको छ गाइस। मम्मी सिधा त्यो मेरो रुम यता आऊ के र?
मेरो यहाँ।
यस्तो भयो नि। हेर त, बुवाको ढोका नअटो त हुन्छ नि यो। एकछिन, एकछिन, एकछिन। एकछिन, एकछिन। कहाँ राख्नु नि रहेछ त, भित्र राख्ने ठाउँै छैन यता भित्र। म आउन है। ए, हेर त। हेलो, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कोलेर खान्छ एकदम गुड, फिट एन्ड फाइन छ।
यतातिर नि एउटा केटी राम्रो थियो।
हामी चाहिँ बिहान बिहानै चाहिँ हामी खासमा वार्मअप हिँडिरहेछौँ गाइस है। ओहो, काल दाइ कहाँ हो? हँ?
यतातिर एउटा केटी राम्रो, यो केटा बिहा गर्छ त।
खै।
भर्खर कहाँ बाहिर निस्किन्छ त नि अहिले।
अनि
बिहा गर्ने भनेपछि त त्यही अनुसारले जानु पर्यो नि, होइन? कहाँ भ्याट्ने बाहिर निस्किन्छ।
गुरु, उहाँ को हो र?
कलिरे कान्छ।
मलाई चिनिसक्नुहुन्छ क्या गुरुले?
कुलबिरे कान्छ।
कोल्लेरी हो क्या?
कोल्लेरी हो क्या?
कुलबिरे हो, कुलबिरे।
सो हामी चाहिँ खासमा कालदाले चाहिँ गाडी चलाउन सिकिरहेको अनि सम्झाउन भनेर भन्दै थियो। अनि त्यसपछि म चाहिँ च्याप्पा आएको होइन, एकछिनपछि मलाई पनि चलाउन दिन्छु भन्दै थियो हाम्रो कालदाले चाहिँ। कस्तो अनुभव हुँदो रहेछ। फर्स्ट टाइम आज म गाडी चलाउन जाँदै छु गाइस। आहा, यस्तो चिसो। हटिया हो, हटिया। ओ बुर्तिवाङ हटिया। कोही हुनुहुन्छ? म खलासी हो है गाइस, खलासी, म खलासी गर्दै हो किनकि अब ए, औ या, यस्तो मजा आउँछ के अरे बिहान बिहानै, आहा, यस्तो चिसो आनन्द, च्याप्प लाएर यस्तो फेरि। अनि कस्तो मजा गर्नुपर्छ गाइस, त्यही हो कुरकानी। कसैलाई गाडी सिक्न मन छ भने हाम्रो यहाँ एउटा दाइ हुनुहुन्छ, एकदम सस्तो मस्तो मिलाएर 5000।
5000? मात्र 5000?
मात्र 5000, 5 दिनको। एक महिना गऱ्यो भने एकदम छुट मिलाएर तपाईँहरूलाई 15,000मा ब्याग स्याग फर्म सम, दुनियाँदारी लौडा लसुन सब गर्नुहुन्छ हाम्रो गुरुले चाहिँ है। त्यही हो, खाना बहना बस्नको चाहिँ आफ्नै हो फेरि, त्यो फेरि आएर यहाँ ल्याङ ल्याङ गर्ने होइन हाम्रो गुरुसित भनिदिएर आएको मैले फेरि है। तर एकदम राम्रो सिकाउनुहुन्छ किनकि हाम्रो कालदाइले यार सिक्न लागेको 5 दिन भयो होइन, पुरा फ्री के, फ्री यस्तो आनन्दले चर्र चलाइरह होइन। अब कस्तो पाराले? गिद्ध पारामा। यार, मलाई त चलाउनै दिन्न नि यार, के सायो काले। डङको बारी आएको छ guys. Gear guys. Handbrake, brake, clutch.
देखेँ होइन, अगाडि फर्काएर नि।
यस, होइन मैले मतलब स्टियरिङ। गुरु भएन र? के गर्छ नेट?
मुलाले फेरि खिचेको खिचै रहेछ यार।
गुरु खै यो छ यस्तै छ मम्मी फेरि। पहिला के हाने अरे?
पहिला ह्यान्ड ब्रेक झार, गियर लगाऊ।
जान्न यार।
होइन गफ त त्यहाँ त कति जाने हजुर?
भयो। किन अरू कलर छप्दिने?
कहाँ छपेको मैले?
बन्द गरिदिने कि भयो।
सधैँ जाउँ है माया पिरती सधैँ। कसले निकाल्ने हजार?
के रे?
हजार कसले निकाल्ने?
गुरुलाई ए के अरे गुरु म हो के?
ए अङ्कल भाडा लिएको?
हेर त, हेर गाइज यार, यो नइन्साफी हुन्छ यार। गाडी मेरो, गाडी मेरो चलाइरहेको मैले, हाँ पैसा मलाई माग्ने। हामी चाहिँ भर्खर गाइज तेल हाल्न लाग्यो होइन, च्याप्पलार लाइन गयो साँच्ची हो।
निर्धारित वाइफाईमा जडान हुन सकेन।
म पनि आउँछु बोलेको।
त्यो हाल्दा हाल्दै अझ 83 रुपियाँ दियो केटा।
एकछिन बस्ने हो।
देखाउ त।
ल है गाइज, ए अहिले घटेको हो, पेट्रोल लाइन अरे हो। वहीँ 165 थियो, 161 भएछ, अहिले त फेरि घटेछ। यस्तो सिक्नेवाला ठिक छैन के हो, सिक्ने हो। हामी चाहिँ चिया खान्छौँ है गाइज। जाडो भयो कि आज, मौसम बहुत बबाल जाडो छ गाइज। ओ तेरो घामै लागेन यतिसम्म यार। ला नि त लाहा, अब त्यस्तो लाहा खोलाको साइडमा ट्याक्क हाँ। आनन्द छ गाइज। है।
ओइ।
ए, हेर त। गुरु एउटा समोसा खानु न। गुरु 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 एउटा समोसा खानु।
ला दुईटा समोसा ल्याउनु त दुईटा।
जिन्दगीभर भुल्दैन मैले हाम्रो गुरुलाई।
त्यहाँ थोरै भनेको त बुढाले थोरै जो हालेछन् क्या यार।
के भन्नु अरे भर्खर?
हँ?
भन्नु न एकचोटि त्यो डायलग भन्नु।
दुईटा समोसा के?
होइन कि त्योभन्दा अलि अर्को त्यो भन्नु थियो कि एउटा। हजुर।
हाँडी खेलाएर कुकुरी छ, जहिले बिस्कुट खान्छ क्या त्यसले।
तपाईँले दिनुहुन्छ।
छोड्दै छोड्दैन, गाडीमा बस्यो ढोका नलाइसम्म छोड्दैन क्या। त्यही यार।
गुरु।
एक दिन गाडी त्यहाँ राखेर उसका सोध्नु सोध्नु एक दिन ग्यारेजमा गएकोमा पऱ्यो, बा पनि काम आज गाडै छ यार।
तपाईँ खानुहुन्न?
समोसा नि यार।
कस्तो हो गुरु समोसाको यसो एक्सप्लेन गरौँ न।
होइन, समोसा त एकदम सगर माछा जस्तो छ टन्न गाह्रो छ टुप्पामा है।
ए त्यस्तो हो गुरु नि। कसरी हो?
हुन्छ त।
यसो मान्नु हुन्छ। एकदम बिरामी भइरहेछ कि गाइज।
तिमीहरूको बडी त एकदम फिटनेस छ होइन?
कसको?
तिमीहरूको होइन?
यसलाई के भन्छ अरे? यो प्रेसर चेक गर्ने होइन हस्पिटलमा गाइज। म चाहिँ सुई लाउन आएको यहाँ।
ओइ, त्यस्तो त गराउनु मिल्दैन नि।
यस्तो पछाडि आइसक्यो है हाम्रो। आहा। चाख्नु भयो। ए छप्चा यार, कति हो? ढुक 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 बनाउँछ कि के हो कुर्कानी?
ठिक छ यार, 120 80 छ।
ठिक छ।
ए ठ्याक्कै ठिक छ।
भएन र। चार चारवटा सुई यार, म त मेरो अर्को एउटा साथी नै आउँछ होइन यहाँ। के भइरहेको गाइस, म चाहिँ थाहै भयो क्या होइन, दबाई खाएर आएको, दबाई ल्याएर अनि त्यसपछि के हो यस्तो यो, के हो यो? त्यो मासु नखान भने डाक्टरले, यस्तो गाह्रो छ कि मैले त। साह्रै यहाँ चाहिँ खान्छु मम्मी, आज त मैले यो धेरै भयो, आज लास्ट हो यो, आज खान्छु।
अब पैसा राखेर के दबाई पानी गर्नु खाँदै मासु खाँदै दबाई पानी गर्दै ल।
मा भात र म यो सिमला मिर्च च्याप्प खाँदैछु गाइज, किनकि मैले चाहिँ मासु नखाने निर्णय गरेको छु। खोइ त्यो त चाउ ल्याउनु त, त्यो भाजी हो त, मासु नखाने, यति खायो भने त्यस्तै मासु। ओहो, सबै मलाई मम्मी।
तरकारी किन हाल्यो त्यति मसला हालिदिनु, मसला हालिदिनु
अँ हाँ के होला
हालिस् भात
यत्रो भात हालिसक्यो यहाँ त्यो मसला।
छिटो छिटो
दाइलाई देखाउनुहुन्न कि यहाँ
भाटा खाइन्छ नि त।
भात खाइन्छ। कताबाट बोक्ने खै नाम्लो साम्लो मिलाइदिनु त, नाम्लो मिलाइदिनु त दाइ।
यता यता
अब यो त नामले लिएर राख्नु।
हेर त यहाँबाट फुटी त मासाला कसले फुटालो गाई चाहिँ हाम्रो दराज
सक्सेस बोकेर लानु। त्यही त, त्यही भएर बोकेर ल्याउनु पर्छ।
साला 5-10 हजारको कपडा किनेर ल्याएर राख्ने ठाउँै छैन गाई चाहिँ यार। त्यही भएर मैले त बर
बर बर
त्यही भएर हामीले चाहिँ दराज बनाएको गाई चाहिँ होइन, दराज ट्याक्क लगाएर राखिन्छ अब त्यस्तो कुराकानी। कस यो मेरो रुममा राखौँ कि यो?
यसलाई भित्र लगाएर केही कामै छैन, नभर्खर लगाएर केही राखौँला भन्नु छ।
समाको समा अहिले मैले
रोक्नुको रोक्नुको राख्नु, साफ गर्नुको पहिला अलिअलि साफ गर्नु त,
यहाँ पल्टो के हो यो? कहाँको चापी हो यो?
मम्मी सिधा त्यो मेरो रुमभित्र लैहालौँ।
मेरो यहाँ
उचाल्नु उचाल्नु
अलिअलि साफ गर्नुको पहिला अलिअलि साफ गर्नु यस्तो धुलो
साफ भित्रै हुन्छ क्या।
केटकेटी
यस्तो बस्यो
त्यहाँ ढलाउनु
पहिला साफ गर्नु झन् भित्र
पर्दैन पर्दैन अर्जुन, त्यो मैले रुमभित्र लगेर साफ गरिहाल्छु नि, उचाल्न।
सङ्गीत लाँदा उता भित्र
यसलाई सँगै त
सङ्गीता यताको रुममा लाने, यताको उताको होइन यताकोमा लाने हो। ल
त्यहाँ ठाउँै बनाएनन्, भित्र लाने किन होला त्यसो भए?
उठाएको गाठी के हो र? ल कान्छा तल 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 तल।
यता आऊ के र
अहिले हेर हेर।
यस्तो भयो नि यार त बुवाको ढोका नअटे त हुन्थ्यो नि यो। एकछिन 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 एकछिन
जाऊ अब।
अटो
कहाँ राख्नु नि रहेछ त, भित्र राख्ने ठाउँै छैन त्यहाँ। यस्तो भयो नि
माथि अटाउँछ
यहाँ यत्रो खाली छ, केही छैन यहाँ।
अटाउँछ अटाउँछ अलि भित्र गयो भने कुना गयो भने कुना लानु पर्छ, कुना लानु त अटाउँछ
मैले भन्थेँ नि अटाउन्न भनेर,
अटाउँछ अटाउँछ
त्यो टेबल हटाउनु।
अटाउँछ आइज।
म आउन्न। एकछिन दराज कसले राख्ने भनेर ताना तान भयो बाबु छोराको होइन। बुवाले चाहिँ मलाई दिनु भएन लास्टमा होइन, तर म अब सहमति भएँ होइन। त्यसपछि सबैजनाले भलिबलको गेम चाहिँ ल्याउनु पऱ्यो हाम्रो भलिबल लभरको लागि भन्नुभएको थियो। अब टाइमै छैन आज चाहिँ, कता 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 कतिखेर सुई लाउने कतिखेर के गर्ने गर्दा गर्दै टाइम गयो, रात पऱ्यो। अनि बल खेल्न जाऊँ भनेको फेरि केटाहरू खासै आएर हुन्छन्, त्यसपछि म गइनँ आज। त्यही हो गाइज। अनि हाम्रो साथीहरू पनि अब कता गएछन् भन्ने त अब तपाईँलाई थाहै होला, उनीहरू अपडेटमै छन् होइन। अनि त्यो गाइज आजको लागि बिदा हुन चाहन्छु, बाई बाई, नेक्स्ट भ्लगमा भेटिन्छ।